यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक स्थगित। सिटौलाको असहमतिपछि केन्द्रीय कार्य सम्पादन समिति गठन हुन सकेन।
उपकरण खरिद गर्न सार्वजनिक खरिद ऐन बाधक भएको स्वास्थ्य राज्यमन्त्री यादवको दावी। उपकरण र औषधि खरिदका लागि अलग र एकद्वार प्रक्रिया अवलम्बन गर्नुपर्नेमा जोड।
62 वर्ष नाघेकी सीतादेवीको छैन ज्येष्ठ नागरिक परिचय पत्र। नाङ्लोको व्यापारले धान्दै 4 जनाको परिवार।
ओलम्पिक महिला फुटबल छनौट अन्तर्गत दोस्रो चरणको छनौट खेलमा नेपाल पराजित, भारत 3-1 गोल अन्तरले विजयी।
र बाढीका कारण इरानमा मृत्यु हुनेको संख्या 70 पुग्यो। प्रभावित गाउँका स्थानीयलाई अन्यत्र सारियो।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आजका लागि बोलाइएको नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने मुख्य एजेन्डा सहित बोलाइएको बैठक अन्तिम समयमा आएर स्थगित भएको हो। शीर्ष नेताहरूबीच सहमति खोजेर केन्द्रीय कार्य सम्पादन समिति गठन गर्न सभापति शेरबहादुर देउवाले बैठक स्थगित गर्नुभएको हो। सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सहमति जुटेको बताइए पनि अर्का नेता कृष्णप्रसाद सिटौलाले असहमति जनाउनु भएको थियो।
सबै निर्णय सहमतिको आधारमा गर्दै आइरहनु भएको कारणले, सहमति हुन नसकेको कारणले आज बैठक फेरि स्थगित गरेर सहमतिको साथ निर्णय गर्ने को लागि।
कंग्रेसको नयाँ विधानमा 28वटा विभागहरू गठन गर्ने व्यवस्था गरिएको छ। तर सभापति देउवाले ती विभागहरू गठन गर्न नसकेको वरिष्ठ नेता पौडेल र नेता सिटौला पक्षको आरोप छ। विभाग गठनका लागि देउवामाथि दबाव परेपछि कंग्रेस केन्द्रीय कार्य समिति बैठकले अनुशासन समिति, निर्वाचन समिति यस अघि नै गठन गरिसकेको छ। राजनैतिक विश्लेषक पुरञ्जन आचार्यले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री डाक्टर शशाङ्क कोइराला पूर्ण रूपमा असफल भएको दावी गर्नुभएको छ। जनता टेलिभिजनसँग कुरा गर्दै विश्लेषक आचार्यले सभापति र महामन्त्रीले संसदमा सशक्त भूमिका निर्वाह गर्न नसक्दा सत्तारूढ दल नेकपा निरङ्कुश र तानाशाह बन्दै गएको आरोप समेत लगाउनुभयो। कंग्रेसले संघीय सदनमा सशक्त भूमिका निर्वाह गर्न नसक्दा कंग्रेस प्रदेश संसदमा पनि भूमिका शून्य बन्दै गएको भन्दै मुलुकमा प्रतिपक्ष नै नभएको आभास भएको दावी समेत गर्नुभयो।
सङ्घीय संसदमा चाहिँ प्रभावकारी हुन सकेको भए त्यसबाट शिक्षा लिएर सातवटा प्रदेशमा पनि काङ्ग्रेसका प्रतिपक्षका नेताहरू प्रदेश सरकारलाई पनि निरङ्कुश हुन दिँदैनथे, पारदर्शी बनाउँथे र जनताप्रति जिम्मेवार बनाउँथे। अब यसरी भन्दाखेरि समग्र मुलुक नै अहिले के छ भने प्रतिपक्षविहीन जस्तो भएर रहेको अवस्था छ।
सभापति देउवा र महामन्त्री डाक्टर कोइराला बीचको गुटगत दूरीका कारण पार्टीले अग्रता लिन नसकेको र कार्यकर्तामा नैराश्यता बढेको पुरञ्जन आचार्यको दावी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एक बनाउने विषयमा पूर्व एमाले बीच नै असन्तुष्टि चुलिएको छ। मापदण्ड बिना अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले एकीकरण टुङ्ग्याउने सहमति गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले असन्तुष्टि जनाएको हो। नेपाल समूहको पटक पटकको असन्तुष्टिपछि एकता प्रक्रिया झनै जटिल बन्ने प्रश्न भएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले अन्तिम चरणमा पुर्याएको तल्ला कमिटी एकीकरण खाकामा पूर्व एमाले बीच नै असहमति देखिएको छ। एकीकरणको सुरुवाती चरणदेखि नै मापदण्ड विपरीत एकीकरण टुङ्ग्याउन नहुने अडान राख्दै आएको वरिष्ठ नेता माधव नेपाल समूहले अध्यक्ष द्वयको निर्णयप्रति असन्तुष्टि जनाएको नेताहरूले बताएका छन्। नेकपा स्थायी कमिटी बैठकले एकता प्रस्ताव तयार पार्न बनाएको 9 सदस्यीय कार्यदल सचिवालयले भङ्ग गरेपछि अध्यक्षद्वय ओली र दाहालले एकता प्रस्ताव तयार पार्ने जिम्मा लिएका थिए। जस अनुसार पूर्व एमाले 45 र पूर्व माओवादीले 32 जिल्लाको नेतृत्व जिम्मा लिने सहमति भएको नेताहरू बताउँछन्। सोही सहमतिमा नेपाल समूहले साबिक जिल्ला कमिटीमा रहेका वरिष्ठ पदाधिकारीलाई पूर्व एमाले पाउने नेतृत्वमा अध्यक्ष या सचिव बनाउनु पर्ने माग राख्दै असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्षद्वय ओली र दाहालले पार्टीभित्रको आन्तरिक छलफलबिना एकीकरणको नामावली टुङ्ग्याए आफूहरू त्यसको समानान्तर प्रतिवेदन बुझाउने पनि कतिपय नेताहरूको तर्क छ। लामो समयदेखि पार्टीभित्रकै अन्तर्विरोधमा रुमलिएको नेकपाको एकता कहिले टुङ्गिन्छ भन्नेमा नेताहरूकै जिज्ञासा छ।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले केही नेताहरूले अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाउनु भएको छ। भैरहवामा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा संयोजक भट्टराईले छोटो अवधिमा नै केही नेताहरू रातारात अरबपति भएको आरोप लगाउनु भएको हो। कसैको पनि नाम उल्लेख नगर्नुभएका भट्टराईले आम्दानी नै नभएको नेता अरबपति हुनु केही न केही गडबडी भएको बताउनुभयो।
लुगा फाटो पनि जनताले दिएको चाहिँ लिए लाएर हिँड्थ्यौँ हामी, खाना जनताले दिएको खाएर हामी हिँड्थ्यौँ। तर आज हाम्रो हैसियत के छ ल भन्नु त? हामी रातारात हामी 10-15 वर्ष भएको छैन, हाम्रो त करोडौँका चाहिँ अरबपति भइरहनु भएको छ। साथी कसरी हुनुभयो त्यो? त्यो आम्दानी केही पनि छैन, तर ठुला महलमा बस्नु भएको छ, जिल्ला कारमा कुद्नु भएको छ, देश विदेश जानुहुन्छ, सामान्य आछ्यौँ आयो भने उपचार गर्न सिङ्गापुर र अमेरिका जानुहुन्छ। जब यहाँ सानो जनताले यहाँ चाहिँ एउटा सामान्य चाहिँ उपचार गर्न पाइरहेको छैन भने रूपान्तरण कसरी आयो भने गडबडी छ नि।
व्यवस्था परिवर्तनका लागि जेल जानुपर्ने अवस्था नरहेको बताउँदै भट्टराईले सबै सदाचार र विधिको शासन अनुसार चल्नुपर्ने बताउनुभयो। समृद्धिका कुरा मात्रै गरेर नहुने जनाउँदै संयोजक भट्टराईले त्यसका लागि भ्रष्टाचार रोक्नुपर्ने, उद्योग मैत्री नीति र कानून बनाउने, विदेशी लगानी भित्र्याउनु पर्ने बताउनुभयो।
भ्रष्टाचार गर्नु भएन। पहिले त नेताहरूमा यो प्रतिबद्धता हुनु पर्यो र अनि देशको जुन साधन स्रोत छ, जुन राजस्व छ, जुन सङ्कलन भएर आउँछ, अन्त विदेशबाट हाम्रा छोराछोरीले कमाएर ल्याएको जुन रेमिटेन्सको पैसा छ, त्यसैले जुन अर्थतन्त्र धानिएको छ, त्यो राजस्वको ठिक ढङ्गले सदुपयोग गर्ने र हामीलाई नपुग्ने पुँजी र प्रविधि छ, त्यो हामीले विदेशबाट ल्याउनै पर्छ।
अझै पनि महिला, दलित, पिछडिएका वर्गहरूले लोकतन्त्रको महसुस गर्न नसकेको जनाउँदै भट्टराईले मुलुकमा विभेदको अन्त्य नभएसम्म सच्चा लोकतन्त्र नआउने बताउनुभयो। स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले स्वास्थ्य सम्बन्धी उपकरणहरू खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐनले बाधा पुर्याएको बताउनु भएको छ। मन्त्री यादवले सरकारले सबै स्वास्थ्य संस्थामा औषधि र उपकरण खरिदका लागि खरिद ऐन बाधक भएको जिकिर गर्नुभएको हो। विश्व स्वास्थ्य दिवसको अवसरमा जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा कुराकानी गर्दै राज्यमन्त्री डाक्टर यादवले औषधि उपकरण खरिद प्रक्रियाका लागि अलग र एकद्वार प्रक्रिया अवलम्बन गर्नुपर्ने बताउनुभयो।
हामी सिलिङ पठाएछौँ। अब स्थानीयमै जाने हो भने, औषधिकै पैसा हो जाने हो भने, तर स्टोरेज गर्ने, किनिदिने, स्टक गरिदिने हामी गर्छौँ। त्यहाँबाट पर्चेज गऱ्यो भने एक नासले पर्चेज हुन्छ, सस्तो मूल्यमा हुन्छ। धेरै यस्तो समस्या छ, त्यो धेरै पुरानो जटिलो छ, त्यसमा हाम्रो सार्वजनिक खरिद ऐन पनि बाधक छन्। जसरी अब क्वालिटीको मेडिसिन चाहियो, जसको सबभन्दा लो प्राइस हुन्छ त्यो हुन्छ। अब लो प्राइस भन्नाले अब धेरै कम पैसामा तपाईँ धेरै राम्रो चाहिँ कुरा आउँदैन।
अर्को प्रसङ्गमा राज्यमन्त्री यादवले नेपाल सरकारले स्वास्थ्य सेवामा सबैको पहुँचको विषयलाई प्राथमिकतामा राखेर काम गरिरहेको स्पष्ट पार्नुभयो। राज्यमन्त्री डाक्टर यादवसँगको विस्तृत कुराकानी आइतबार बिहान 8 बजेको कार्यक्रम सन्दर्भमा प्रसारण हुनेछ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले क्यान्सर जस्ता प्राणघातक रोग लाग्न नदिन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न जरुरी रहेको बताउनु भएको छ।
उपप्रधानमन्त्री यादवले विषादी खाद्य वस्तुको सेवन र प्रदूषणका कारण नेपालमा बढ्दो रोगहरूको नियन्त्रणका लागि पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। शनिबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री यादवले ठूलो धनराशि खर्च गरेर पनि निको नहुने क्यान्सर जस्ता प्राणघातक रोगबाट बच्न खानपान र शारीरिक व्यायामका कामहरूमा ध्यान दिन पनि सर्वसाधारणलाई अपील गर्नुभयो। रासायनिक मल हालेको खाद्यान्नबाट विभिन्न रोगहरू लाग्ने गरेको उल्लेख गर्दै मन्त्री यादवले त्यसलाई नियन्त्रण गर्न सरकारले कडा कानून ल्याउने प्रयास गरिरहेको पनि बताउनुभयो।
लागिसकेपछि उपचारका लागि विभिन्न आयुर्वेद या एलोप्याथी विभिन्न उपायहरू छन्, तर लाग्नबाट बचाउने कसरी? पल्युसन नियन्त्रणका साथै एउटा रुटिन वर्कमा, हाम्रो रुटिन वर्क के छ भने हेल्थतर्फ हामीले त्यति ध्यान दिँदैनौँ, हामी अरूतिर ध्यान दिन्छौँ बढी। त्यस उसले चाहिँ के हो भन्दाखेरि फिजिकल एक्सर्साइज र फिजिकल वर्क हामी कम गर्छौँ।
उपप्रधानमन्त्री यादवले रोगहरूबाट बच्न बेला बेलामा स्वास्थ्य जाँच गराउन पनि सबैलाई आग्रह गर्नुभयो। रोग लाग्नै नदिन तथा लागे उपचार गर्न ढिलाइ गर्न नहुने उपप्रधानमन्त्री यादवको भनाइ छ।
अब सकारात्मक सोच। ज्येष्ठ नागरिकहरूका लागि राज्यले विशेष छुट र सुविधा उपलब्ध गराएको छ। तर केही यस्ता नागरिक पनि भेटिन्छन् जो राज्यको सेवा सुविधाबारे बेखबर छन् अनि बुढेसकालसम्म पनि आफ्नै कमाईले 3 पुस्ता पालेर बसेका छन्।
काठमाडौँको गौशाला चोक भिडभाड अनि सबै व्यस्त आआफ्नै धन्दामा। सडक किनारमा ग्राहकको पर्खाइमा छन् एक जोडी वृद्ध आँखा। स्थायी घर रामेछाप बताउने सीतादेवी अधिकारी, जसको उमेरकै कुरा गर्ने हो भने बसी खाने बेला भइसकेको छ। तर सडकलाई आफ्नो अनि परिवारको हातमुख जोड्ने आधार बनाएको 30 वर्ष बितिसक्यो। सम्पन्न परिवारमा हुर्किएकी सीतादेवीको सडक पेटी र नाङ्लोसँगको सामिप्यताको पनि आफ्नै कहानी रहेछ।
पहिलाको मेरो सम्पत्ति अर्काले नखाए म बाटा बस्ने मान्छे होइन। अच्छा खाऊ, मेरो मर्दाको धन नमर्दाले खाऊ भनेर मैले दुःख सुख। फेरि लौनीले के भनेको थियो भने तँलाई हेर धन अहिले न बुढालाई अस्पताल जाउँ भन्यो। भन्दाखेरि पनि त धन सम्पत्ति हरायो भने पनि तँलाई गरेर खाना ठाउँमा ल्याएर राखेको छ, तैँले गरी खा भन्यो। अहिले न बुढाले सो भने भोलिपल्ट बुढो बित्यो, 9 बजे बुढो बित्यो।
40 सालतिरै हो क्यारे, उनी मिति ठ्याक्कै बताउन सक्दिनन्। श्रीमानका साथ काठमाडौँ आएपछि अंशबन्डा भएको थियो। भागमा रामेछापको एक टुक्रो जमिन र 1400 रुपैयाँ परेको थियो। त्यसपछिको गुजारा सडककै कमाईले चल्न थाल्यो। सीताले जन्म दिएका 3 छोरी लगातार बिते। दमको बिरामी श्रीमान पनि आस नमार्दै छोडेर गए आफ्नै आँखा अगाडि।
छोरीले पाल्छ नि, छोराले के पाल्नु,
छोराको विश्वास लाग्दैन?
आफैले कमाइ गरेर खानुपर्छ नि।
सन्तानको रूपमा बाँचेका एक छोराको साथ जसोतसो गुजारा चलेकै थियो। तर आफ्नै परिवारबाट फेरि ठगिइन् सीतादेवी। अंशमा परेको सम्पत्ति र दुःख गरेर जोडेको सुनचाँदी दाजुभाइले आफ्नो नाममा पारे। छोराले बिहे गरेका 4 बुहारीले छोडेर गइसके। त्यसो त एक्ली सीतासँग ज्येष्ठ नागरिक परिचय पत्रसम्म छैन। यही कारणले वृद्ध भत्ताबाट वञ्चित छिन् उनी।
मैले आजसम्म वृद्ध भत्ता पनि लिएको छैन। छोरालाई त्यो भनेको मान्दैन, भदौरी कुन्चे गाउँ पञ्चायत गर्छ।
कतिपय घटनाले मानिसलाई जीवनमा विचलित बनाइदिन्छन्। फेरि पनि जीवन जिउने अनि आफ्नो खुट्टामा उभिने आश त कहाँ मर्छ र? सायद यसैको उदाहरण हुन् सीतादेवी अधिकारी। नाङ्लोकै भरमा छ। 6000 कोठा भाडा, महिनाभरिको भान्सा खर्च अनि दुई नाति नातिनीको लालन पालन। तर यही गरिखाने आधार नाङ्लो पनि सुरक्षाका नाममा कहिले वल्लोतिर त कहिले पल्लोतिर बेवारिसे बनाइदिँदा भने मन अमिलो हुँदो रहेछ, जुन नौमुजा परेको सीतादेवीको अनुहारमा प्रष्टै झल्किन्छ। भित्रभित्रै उकुस मुकुस उनको पीडाले यसरी प्रति प्रश्नको रूप लिन्छ।
यिनी नगरपालिका, यिनी पुलिसहरू आएर म बुढीलाई सानो लसट्नुहुन्छ हुन्छ त लु भन्नुहुन्छ त हुँदैन। म पनि त एउटा नारी हो, म बुढी मान्छे हो, जमानादेखिको मान्छे हो, मलाई चित्त दुख्दैन।
तर यी सबै अडचनका बावजुद सीतादेवीको हिम्मत कति पनि घटेको छैन। भन्छिन्, हातपाउ बसुन्जेल आफ्नै कमाइमा बाँच्छु, फेरि नाति नातिनीको भविष्य पनि त हेर्नु पर्यो नि, होइन र? यही सडक जुन व्यवसायको नाममा अनेकन धन्दा गर्नेको समेत थलो बनेको छ अनि यही सहर फेरि सीतादेवी जस्ता प्रेरणाका पात्रको जीविकोपार्जनको आधार बनेको छ, जो आफ्नो परिश्रमले गरिखान आनाकानी गर्ने लाखौं बेरोजगारहरूका लागि उदाहरणीय पात्र हुन्। क्यामेरामा प्रमोन डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।
वरिष्ठ साहित्यकार मोदनाथ प्रश्रेत हृदयघात भएर अस्पताल भर्ना हुनुभएको छ। आज हृदयघात भएपछि वरिष्ठ साहित्यकार प्रश्रेतलाई ललितपुर स्थित मेडसिटी अस्पतालमा भर्ना गरिएको छ। प्रश्रेतको एन्जियोप्लास्टी सर्जरी गरिएको छ। शल्यक्रियापछि प्रश्रेतको स्वास्थ्यमा क्रमशः सुधार भइरहेको चिकित्सकहरूले जनाएका छन्।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरण पश्चात बनेको नेकपा अन्तर्गत नेपाल निर्माण संगठनको प्रदेश नम्बर 3 को प्रथम भेला सम्पन्न भएको छ। शनिबार काठमाडौँमा सम्पन्न भेलाले सुरेन्द्र पाठकको संयोजकत्वमा 35 सदस्यीय प्रदेश तदर्थ समिति घोषणा गरेको छ। त्यस्तै भेलाले प्रदेश 3 अन्तर्गत रहेका 13 जिल्लाका संयोजक र सह संयोजक पनि चयन गरेको छ। भेलासँगै अब निर्माण व्यवसायीले भोगिरहेका समस्यालाई सूत्रबद्ध गर्दै सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने संगठनको नीति रहेको कार्यक्रममा जानकारी गराइयो।
सूत्रबद्ध गर्दै त्यसलाई समाधान गर्न सरकारी तवरबाट र अथवा पार्टीगत रूपमा के के गर्दाखेरि चाहिँ हामी समग्र तल्लो स्तरमा रहेका व्यवसायहरू अगाडि बढ्न सक्छन्, त्यसको लागि पहल गर्नेछौँ।
त्यस्तै सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूरा गर्न पनि निर्माणको महत्त्वपूर्ण भूमिका हुने व्यवसायीको दावी छ।
मूल नारा समृद्ध नेपाल र सुखी नेपाली भन्ने जो छ र त्यसलाई पुरा गर्नको निम्ति अब भनेको पूर्वाधारहरूलाई अगाडि बढाए मात्रै त्यो सपना पुरा हुन्छ र त्यो पूर्वाधारलाई अगाडि बढाउने क्रममा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्माण व्यवसायहरूको हुन्छ।
भेलामा सहभागीहरूले सरकार निर्माण व्यवसायप्रति त्यति सकारात्मक बन्न नसकेको भन्दै गुनासो पनि गरेका छन्। गत भदौ 29 गते तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र आबद्ध निर्माण व्यवसायीको बीचमा एकीकरण भएर नेपाल निर्माण व्यवसायी संगठन गठन भएको थियो। नयाँ वर्षको आगमनसँगै भक्तपुरमा 9 दिनसम्म तान्त्रिक विधि अनुसार मनाइने प्रसिद्ध बिस्केट जात्राको तयारी तीव्र पारिएको छ। चैत 27 गतेदेखि सुरु हुने बिस्केट जात्रालाई शान्तिपूर्ण बनाउन यसपटकबाट दिउँसो रथ तानिने भएको छ। परापूर्व कालदेखि नै रातिमा तानिने रथ दिउँसै तान्ने तयारी छ। यसै बीचमा आज हामीले भक्तपुरका स्थानीयलाई बिस्केट जात्रा मर्यादित बनाउने नाममा दिउँसो 2 बजे नै रथ तान्ने निर्णयलाई कसरी लिनु भएको छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको जवाफ।
4-5 बजे रथ तान्ने सुरु हुन्थ्यो। त्यो बेला झै झगडा अनेक हुन्छ, विकृतिहरू धेरै फैलिन्थ्यो। यसपालि 2 बजे आएर भन्नुभएको छ, 2 बजीबाट 5 बजीसम्म सघायो भने झै झगडा हुँदैन। यो भक्तपुरवासीले पनि आनन्द हुन्छ। जात्रा हेर्न आउने सबै बाहिरको मान्छेले पनि आनन्दले हेर्न पाउने भयो। त्यसो भएको हुनाले चाहिँ नि टाइममै जात्रा सकाइदियो भनेदेखि धेरै राम्रो हुन्छ यसपालिको जात्रा।
रथ तानेपछि हुन्छ होइन, बेलुका तान्यो भने चाहिँ झगडा हुन्छ। अब आएको बिस्के जात्रामा जति राम्रो भए पनि चाहिँ हुन्छ, झगडा नहोस् होइन, सुरक्षा होस्, सबैलाई घाउ चोट नलागोस्, त्यति हो हाम्रो।
तर अब दिन पहिला जस्तो अहिले त बिहान बेलुका जे गरे पनि अहिले एकदम सुरक्षा व्यवस्था मजबुत गरेको छ। ठाउँ ठाउँमा सिसी क्यामेराहरू राखेको छ। त्यसै अब बिहानै गरेर दिउँसो गऱ्यो भने सबैलाई देख्न पाउँछ। अब नयाँ आगन्तुकहरू आउँछ जात्रा हेर्नुको लागि। राति भयो भने कसैले देख्न पाउँदैन। दिउँसो भयो भने सबैले राम्रोसँग हेर्न पाउने भएकोले चाँडै गऱ्यो चाँडै सिद्ध्याउने यो हो। नगरपालिका लगायत अन्य सङ्घ संस्थाहरूले गर्न लागेको हो। यसमा राम्रै हुन्छ यसले।
लानु पर्ने हो, लानु दिँदैन। त्यो दुवैतिर तान्छ, झगडा हुन्छ, ढुङ्गा हानाहानी हुन्छ। त्यसो भएर चाहिँ दुवैदेखि ताने सबैले हेर्नु पाइन्छ। गहिरोमा चाहिँ खसाल्ने विचार गरेको होला।
विषादी रहित आधुनिक तरिकाबाट बाली उत्पादन गर्ने तरिकाको बारेमा लिएको ज्ञानलाई चितवनका किसानहरूले प्रयोगात्मक रूपमा परीक्षण गर्दै आएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 4 आनन्दपुरको हातेमालो आइपिएम कृषक पाठशालाका किसानहरूले हप्तामा एक दिन आफूले लगाएको बालीको बारेमा अध्ययन गर्ने गरेका छन्। विषादी रहित कृषि उपजको उत्पादन र व्यावसायिक रूपमा कृषि कसरी गर्न सकिन्छ भनेर प्रयोगात्मक रूपमा सञ्चालन गरिएको कार्यक्रममा सिकेको ज्ञानलाई महिलाहरूले समूह बनाएर प्रयोगात्मक रूपमा काम गर्दै आएका छन्।
यो कृषि पर्यावरणमा भएका सजीव र निर्जीव वस्तुहरूले कुनले चाहिँ बिरुवालाई सकारात्मक सहयोग गर्छ, कुनले नकारात्मक असर पुर्याउँछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ अघिल्लो हप्तामा के क्रियाकलाप गरियो र यस हप्तामा बिरुवामा के बिरुवाको वृद्धि विकासमा बिरुवाको अवस्थामा के कुरामा परिवर्तन आयो भन्ने कुरा थाहा पाउनको लागि हामीले चाहिँ तथ्याङ्क लिन्छौँ।
स्वस्थ बाली उत्पादन गर्नु, नियमित बाली अवलोकन गर्नु, मित्र किराको संरक्षण गर्नु र कृषक स्वयं दक्ष बन्नु आइपिएम कृषक पाठशालाको मुख्य उद्देश्य हो। किसानलाई नियमित बाली अवलोकन गर्न आदत बसाउने, बालीका लागि शत्रु मित्र किराहरूको चिनारी गराउने, साथै रोग र किरा व्यवस्थापन गर्नका लागि कुन खालको प्रविधि अपनाउने भन्ने विषयमा आइपिएम पद्धतिले सिकाउने गर्दछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
स्थापनाको छोटो समयमा नै देशभर हालसम्म 128 शाखाबाट सेवा प्रवाह गरिरहेको जनता बैंकले थप 14 शाखा खोल्ने तयारी गरेको छ। जनता बैंक लिमिटेडले नवौं वर्ष पूरा गरी दशौं वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा विभिन्न कार्यक्रम गर्दै थप सेवाका विषयमा जानकारी दिएको हो। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र प्राप्त जनता बैंक नेपाल लिमिटेडले थप सेवा तथा शाखा विस्तार गर्दै अर्थ व्यवसायका सबै आर्थिक क्षेत्रहरूमा लगानी गर्ने उद्देश्यका साथ अघि बढेको बताएको छ।
सो र हाम्रा सञ्जालहरू यसरी चाहिँ नि शाखा सञ्जालहरू, एटिएमको नेटवर्कहरू, बिएलबीका नेटवर्क्सहरू चाहिँ नि क्रमशः चाहिँ बढ्दै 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 हामी सम्पूर्ण नेपालीहरूको घर दैलोमा चाहिँ नि पुग्ने चाहिँ कोसिस गरिरहेका छौँ।
बैंकले शनिबार प्रभात फेरी सहित सर्वसाधारणको हितलाई ध्यानमा राखी रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर सञ्चालन समेत गरेको छ। बैंक स्थापनाको दशौं वर्षमा प्रवेश भएसँगै 70 अर्ब डिपोजिट, 65 अर्ब ऋण प्रवाह तथा पौष महिनासम्ममा 53 करोड नाफा आर्जन गरेको बैंकले जनाएको छ।
ग्रोथको हिसाबले हैन, डिपोजिट ग्रोथ र लेन्डिङ ग्रोथका हिसाबले बजारमा विभिन्न ब्याङ्कहरूसँग हामीले कम्पेयरहरू गर्दाखेरि चाहिँ नि हाम्रो ग्रोथ चाहिँ नि राम्रो भइरहेको चाहिँ छ। हाम्रो साथीहरूले चाहिँ नि धेरै नै मेहनत गरिराख्नु भएको छ यसमा चाहिँ।
नेपाली जनताको बैंक जनता बैंक नारासहित बैंकले मुलुकभर 94वटा एटिएमबाट सेवा प्रदान गरिरहेको छ भने तत्काल 100वटा स्थानबाट एटिएम सेवा प्रवाह गर्ने बैंकको लक्ष्य रहेको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
Mountain Dew, रिस्क उठा, नाम बना।
म्यानमारमा जारी ओलम्पिक महिला फुटबल छनौट अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल भारतसँग 3-1 गोल अन्तरले पराजित भएको हो। मण्डलार थेरी स्टेडियममा भारतलाई जित दिलाउन सन्ध्या र अश्लता देवीले 1-1 गोल गरिन्। भारतले एक गोल आत्मघाती उपहार पाएको थियो। नेपालकी पुनम मगरले आत्मघाती गोल गर्दा कप्तान निरु थापाले एक गोल फर्काइन्। भारत विरुद्ध पहिलो हाफमा 1-1 गोलको बराबरी खेले पनि नेपालले दोस्रो हाफमा 2 गोल खाएपछि हार टार्न नसकेको हो। भारतसँग पराजित भएसँगै समूह बी को नेपाल दोस्रो चरणको छनौटबाटै बाहिरिएको छ। नेपालले दुई खेलमा अङ्क जोड्न सकेको छैन। अब नेपालले मंगलबार अन्तिम खेलमा इन्डोनेसियासँग खेल्नेछ। छनौटको शीर्ष टोलीले तेस्रो चरणको छनौटमा स्थान बनाउनेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
शनिबारका लागि बोलाइएको नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक अन्तिम समयमा आएर स्थगित भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने मुख्य एजेन्डासहित पार्टीले बोलाएको बैठक अन्तिम समयमा आएर स्थगित भएको हो। शीर्ष नेताहरूबीच सहमति खोजेर केन्द्रीय कार्य सम्पादन समिति गठन गर्न सभापति शेरबहादुर देउवाले बैठक स्थगित गर्नुभएको हो। सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सहमति जुटेको बताए पनि नेता कृष्ण प्रसाद सिटौलाले असहमति जनाउनु भएको थियो। स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले स्वास्थ्य सम्बन्धी उपकरणहरू खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐनले बाधा पुर्याएको बताउनु भएको छ। मन्त्री यादवले सरकारले सबै स्वास्थ्य संस्थामा औषधि र उपकरण खरिदका लागि खरिद ऐन बाधक भएको जिकिर गर्नुभएको हो। राज्यमन्त्री डाक्टर यादवले औषधि उपकरण खरिद प्रक्रियाका लागि अलग र एकद्वार प्रक्रिया अवलम्बन गर्नुपर्ने बताउनुभयो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकीकरण पश्चात बनेको नेकपा अन्तर्गत नेपाल निर्माण संगठनको प्रदेश नम्बर 3 को प्रथम भेला सम्पन्न भएको छ। शनिबार काठमाडौँमा सम्पन्न भेलाले सुरेन्द्र पाठकको संयोजकत्वमा 35 सदस्यीय प्रदेश तदर्थ कमिटी घोषणा गरेको छ। यस्तै भेलाले प्रदेश 3 अन्तर्गत रहेका 13 जिल्लाका संयोजक र सहसंयोजक पनि चयन गरेको छ। भेलासँगै अब निर्माण व्यवसायीले भोगिरहेका समस्यालाई सूत्रबद्ध गर्दै सरकारसँग सहकार्यका साथ अगाडि बढ्ने संगठनको नीति रहेको कार्यक्रममा जानकारी गराइयो। म्यानमारमा जारी ओलम्पिक महिला फुटबल छनौट अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको खेलमा नेपाल भारतसँग 3-1 गोल अन्तरले पराजित भएको हो। मण्डलार 3 स्टेडियममा भारतलाई जित दिलाउन सन्ध्या र अष्टलता देवीले 1-1 गोल गरिन्। भारतले एक गोल आत्मघाती उपहार पाएको थियो। नेपालकी पुनम मगरले आत्मघाती गोल गर्दा कप्तान निरु थापाले एक गोल फर्काइन्। भारत विरुद्ध पहिलो हाफमा 1-1 गोलको बराबरी खेले पनि नेपालले दोस्रो हाफमा 2 गोल खाएको थियो। खेलको छैटौं मिनेटमा पुनमले आत्मघाती गोल गर्दा भारतले 1-0 को अग्रता बनाएको थियो। तर सातौं मिनेटमा नेपालकी कप्तान निरु थापाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याइन्। दोस्रो हाफमा भारतले आक्रामक खेल खेल्यो। खेलको 60औं मिनेटमा सन्ध्याले गोल गर्दै भारतको अग्रता 2-1 को बनाइन्। त्यसपछि 78औं मिनेटमा कप्तान अष्टलता देवीले पेनाल्टीमा गोल गर्दै भारतलाई 3-1 को जित दिलाइन्। बाढीग्रस्त इरानमा शनिबार पनि ठूलो वर्षा हुने पूर्वानुमान गरिएपछि प्रभावित क्षेत्रका बासिन्दालाई अन्यत्र सारिएको छ। बाढीका कारण नदी र नहरहरूमा पानीको सतह बढ्न थालेपछि महिला र बालबालिकालाई सुरक्षित स्थानमा सारिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। प्रभावित क्षेत्रबाट महिला र बालबालिकालाई सुरक्षित स्थानतिर सारिँदैछ भने पुरुषहरूलाई उद्धार तथा राहतको काममा सहयोग गर्न तिनै क्षेत्रमा खटाइने बीबीसीले उल्लेख गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।